एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता कल्पना भट्टराई।
नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा आफ्नो समयमा सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी नयाँ संविधान कतिको महिला मैत्री बन्दैछ छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी। नेपाल चौतारीमा तपाईँ पनि आफ्ना विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 3457 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 166001 3457। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
नयाँ संविधानको प्रारम्भिक मस्यौदामा राय सुझाव सङ्कलनको काम सुरु भएको छ। मस्यौदामा असन्तुष्टिहरू पोखिँदैछन्। असन्तुष्टिको ठूलो स्वर महिलाहरूको पनि छ। महिलाको समान अधिकारको कुरा चल्दै गर्दा अन्तरिम संविधानले गरेका व्यवस्था समेत प्रारम्भिक मस्यौदामा काटिए। नागरिकतामा महिलाको हक खुम्च्यो, प्रजनन स्वास्थ्यमा मस्यौदा चुप बस्यो, मौलिक हक घटाइए लगायतका गुनासा समेटेर महिला अधिकार कर्मीहरूले संशोधन प्रस्ताव संविधान सभालाई पेश गरेका छन्। महिला अधिकारको सवालमा नयाँ संविधान पछि हट्न लागेको हो। आमाको नाममा नागरिकताको मुद्दा नेपालमा किन सधैँ पेचिलो छ? आज हामी यिनै प्रश्नहरूको सेरफेरमा छलफल गर्दैछौँ। हामीलाई फोन गर्नुहोस् 166001 3457 मा। मोबाइल प्रयोग गर्ने श्रोताले एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरेर स्पेस दिनुहोस् अनि आफ्नो प्रश्न वा विचार लेखेर हाम्रो नम्बर 5500मा पठाउनुहोस्। तपाईँ हामीलाई फेसबुक र ट्विटरमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष विद्या भण्डारी। विद्याजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नयाँ संविधानको प्रारम्भिक मस्यौदा हातमा यहाँले पनि बोकेर बस्नु भएको छ होइन? यो खाका अब
आज तपाईँले अवश्य मलाई चाहिँ नि यही प्रारम्भिक मस्यौदाकै बारेमा सोध्नुहुन्छ होला भनेर म राजपत्र नै लिएर आएको नि।
लिएर आउनु भएको छ। महिलाहरूको अब जुन हकको कुरा, बराबरीको हकको कुरा गर्दै गर्दाखेरि यो हातमा भएको प्रारम्भिक मस्यौदाले त्यसलाई कति सुनिश्चितता गरेको छ?
यो मस्यौदाले अब त्यही शाब्दिक अर्थमा भन्दाखेरि सुनिश्चितता गरेको छैन। यो मस्यौदा पनि महिला र पुरुषलाई समान हक दिने कुरामा कमजोरी नै रहेको छ। यो हामी भन्न सक्छौँ र देखिएको छ होइन। तर अब एकैचोटि हामीले भने जस्तै मस्यौदा ल्याउन सक्ने स्थिति भने बनेन। त्यसैले हाम्रो आन्दोलन अगाडि बढ्दै जाँदा जति हामी उपलब्धि प्राप्त गर्न सक्छौँ त्यति उपलब्धि हामीले प्राप्त गर्दै जानुपर्ने हुन्छ।
त
हामीले सोचे जस्तो एकदम समानता, मैले त आम प्रतिक्रिया दिँदा सार्वजनिक प्रतिक्रिया पनि के भनेको छु भने यो संविधान पनि होइन 62-63 को जनआन्दोलन पश्चात बनेको यो नेपालको गणतान्त्रिक नेपालको जुन नयाँ संविधान जारी हुँदैछ यो महिलाको लागि त्यस्तो पूर्ण लोकतान्त्रिक हुने छैन र हामीले महिलाको पूर्ण अधिकारको लागि थप सङ्घर्ष गर्नुपर्छ। तर त्यसको अर्थ अब विरोध निन्दा भर्सना मात्रै गरेर हुँदैन, प्राप्त उपलब्धिलाई संस्थागत गर्ने र थप उपलब्धिको लागि हामीले सङ्घर्ष गर्दै जाने गर्नुपर्छ भनेर मैले भनेको छु।
तपाईँले सरसर्ती यो मस्यौदा हेर्दाखेरि अब पहिला पनि थाहा त पाउनुभएको होला, यो बनाउँदै गर्दाखेरि पनि यसमा महिलाका लागि के भएनन्?
महिलाको लागि अब आधारभूत समानताको तर्फबाट नै जाउँ। हाम्रो लोकतन्त्रको आधारभूत स्तम्भ भनेको स्थानीय तह हो होइन। अहिले जसलाई चाहिँ गाउँपालिका नगरपालिका भनेर नयाँ संविधानमा परिभाषा गर्न खोजिएको छ र यो गाउँपालिका नगरपालिकामा जुन राजनीतिक प्रतिनिधित्वको कुरा हुन्छ, महिला र पुरुष बराबर हाराहारी 50-50% सहभागिता हुनुपर्छ भन्ने आवाज हामीले उठाउँदै आएको हो। र हामीले पार्टीमा चाहिँ कुराकानी गरेर यो घोषणापत्रमा पनि 70 सालको निर्वाचनको घोषणापत्रमा पनि हामीले पार्टीसँग आग्रह गरेपछि पार्टीले यो कुरालाई स्वीकार गरेर नेकपा एमालेको घोषणापत्रमा यो लेखाइयो। पार्टीको महाधिवेशन 9औं महाधिवेशनमा पनि हामीले पार्टीसँग कुरा गरेपछि पार्टीले यो कुरालाई आत्मसात गरेर ग्रासरुटको चाहिँ डेमोक्रेसीमा महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ र महिलाहरूको चौतर्फी विकासको लागि, उनको आर्थिक, सामाजिक, सांस्कृतिक विकासको लागि यो अपरिहार्य कुरा हो भन्ने महसुस गरेर पार्टीको चाहिँ 9औं महाधिवेशनको दस्तावेज राजनीतिक प्रतिवेदनमा पनि यो पारित गरिएको छ। र त्यही अनुसार हामीले अगाडि बढ्यौँ र अहिले हालसालै पनि हामीले अखिल नेपाल महिला सङ्घको तर्फबाट मैले नेकपा एमालेको भगिनी सङ्गठनको नेतृत्व गरिरहेको अवस्थामा हाम्रा पार्टीका अध्यक्ष कमरेडलाई चाहिँ हामीले ध्यानाकर्षण पत्र पनि चाहिँ हामीले बुझायौँ यिनी कुराहरू गरेर। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा ठुलो यो गोलमटोल छ है, म त्यति भन्छु। यो नगरपालिका र स्थानीय तहमा महिलाहरूको जुन 50% त्यो पनि अर्थपूर्ण सहभागिता, हामीले चाहिँ मेयर, डेपुटी मेयर, वडा अध्यक्षहरू र चाहिँ गाउँपालिकाको पनि अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षहरू समेतमा पनि महिलाहरूको समान चाहिँ सहभागिताको सुनिश्चित गर्नुपर्छ। त्यसैले के भने हामीले फाउन्डेसन दर बनायो भने त जति तला पनि थप्न सकिन्छ भन्ने हिसाबले हामीले कुरा उठाएका थियौँ। यो संविधानमा त्यो कुरा चाहिँ गोलमोटोल छ, नम्बर 1 कुरा म तपाईँलाई भन्छु। यसो 40% हो कि जस्तो छ, त्यो पनि चाहिँ नि कस्तो वासस गाससमा मात्रै हो कि भन्ने देखिन्छ होइन, अप्रष्ट छैन।
प्रष्ट भनिदिएको छैन।
अर्को कुरा चाहिँ हो, यसैलाई सुनिश्चित गर्नको लागि हामीले उठाएको एकदम जोरदार कुरा के हो भने यो निर्वाचन आयोगमा जुन दल दर्ता गर्नुपर्छ, यहाँले अवश्य पनि मेरो कुरालाई बुझ्नुहुन्छ, संवैधानिक अब राजनीतिक दलहरू दर्ता गर्ने जुन प्रावधान हुन्छ संविधानमा, यो संविधानमा नै त्यो प्रावधान छ, त्यो दल दर्ता गर्ने प्रावधानमा हामीले के राख्न खोजेका छौँ भने थियौँ भने हामीले उठाएको कुरा जुन दलले आफ्नो संरचनाभित्र, साङ्गठनिक संरचना, आफ्नो आन्तरिक संरचनाभित्र महिलाहरूको 1/3 सहभागिता सुनिश्चित गर्दैन, गर्न सक्दैन, त्यस्तो दल दर्ता खारेज हुनेछ भन्ने प्रोभिजो त्यो प्रावधान राख्नुपर्छ भनेर हामीले भनेका थियौँ। हामीले उठाएका छौँ र हामीले ध्यानाकर्षण पत्रमा पनि अध्यक्ष कमरेडलाई यो लेखेर हामीले दिएका छौँ। र मैले शीर्ष दल नेताहरूको त्यो बैठकहरूमा पनि मैले यो कुरा बारम्बार उठाएको कुरा हो। यो चाहिँ अब परेन। यो कुरा मैले त्यहाँ पटक पटक राख्दाखेरि अब दलका नेताहरूले अब अहिलेको महिलाहरूको जुन आर्थिक सामाजिक अवस्था छ, सांस्कृतिक अवस्था छ, त्यो आधारमा सबै पार्टीमा यो तहको सहभागिता हामी सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ, विद्याजी यो त हामीलाई धेरै बातछात गर्ने कुरा भयो भन्नेसम्मको चाहिँ कुरा गर्नुभएपछि अब म पनि एउटा पार्टीको नेता भएको हैसियतले अब म ती चाहिँ नि ल अनसन बसेँ भनेर पलेटी कस्न त मैले सकिनँ, तर मैले यो कुरा चाहिँ यो हाम्रो जीवित मुद्दा हुन्छ भनेर मैले राखेको छु। त्यो कुरा यो मस्यौदामा परेन, यो आधारभूत कुरा मैले राख्न, किनभने राजनीतिमा तपाईँले महिलालाई हाराहारीको अवस्थामा उठाउनु भएन। महिलाको प्रतिष्ठा, महिलाको सम्मान, आत्मविश्वास, आत्मसम्मानलाई उठाएर चाहिँ महिलाको जुन एउटा समाजमा अपरिहार्यता छ त्यसलाई चाहिँ नि साइकोलोजिकल्ली नै हैन स्थापित गर्न हामीले सकेनौँ भने हामीलाई अरू कुराहरू निकै गाह्रो। अब कसैले एकदम दौडेर चाहिँ नि रेसमा फर्स्ट हुने कुरा त होला, तर आम महिलाहरूलाई हामीले जसरी उत्थान र सक्षम सबलीकरण गर्नुपर्ने हो त्यो हुन सक्दैन।
तपाईँको नजरमा चाहिँ राजनीतिक बराबरी प्रतिनिधित्वलाई नै अरू हक सुनिश्चित गर्दै जान्छ, त्यो हुनुपर्छ पाटो हो।
त्यसैले होइन, त्यो एउटा पाटो। त्यो के भने राजनीति पनि एउटा चाहिँ मूल नीति भएको, राज्यको मूल नीति भएको, यो मेन मेरुदण्ड भएको हुनाले गर्दाखेरि हुन त अर्थतन्त्रलाई मेरुदण्ड मानिन्छ, तर पोलिसीमा त राजनीति हो नि त होइन। देशको अर्थतन्त्र त मेरुदण्ड हो, तर त्यो आर्थिक आफूले पनि महिलाहरूको पनि आर्थिक क्षेत्रमा पहुँच बढाउनको लागि त्यो जुन चाहिँ राष्ट्रको मेरुदण्डमा आफू पनि चाहिँ त्यहाँ स्थान पुर्याउनको लागि त पोलिसी लेभलमा पनि महिलाहरूको त्यत्तिकै हुनुपर्ने हो। त्यो पुर्याउनको लागि तपाईँले संरचना, मैले उठाउन खोजेको कुरा के हो भने जुन राजनीतिक संरचनाहरू हुन्छ र राज्यका अरू अङ्गहरू संरचनाहरू हुन्छ, त्यहाँ हामीले हाराहारीको सङ्ख्यामा महिलालाई उपस्थित गराउनै पर्छ। त्यो गरेपछि महिलाले उसको सामाजिक प्रतिष्ठा, उसको सांस्कृतिक अधिकार प्रतिष्ठा, त्यसपछि चाहिँ आर्थिक सबलीकरण पनि बिस्तारै हामी चाहिँ लैजान सक्छौँ भन्ने मेरो दृष्टिकोण रहेछ। यो मेरो दृष्टिकोण हो, हाम्रो अनेमसङ्घको दृष्टिकोण हो, कसैको यसमा चाहिँ विमति पनि हुनसक्छ। अब त्यसको साथसाथै चाहिँ के भने अब अहिलेसम्म महिलाहरूले कति अरू पाउनुपर्ने संवैधानिक अधिकार पनि पाइराखेको छैनन् होइन।
अब एउटा यो मस्यौदामा महिला अधिकार कर्मीहरूको चर्को स्वर म एउटा सुनाउँछु, यहाँले पनि सुन्नुभएको होला, मैले दोहोऱ्याएर सुनाएँ।
हजुर
नागरिकताको सवालमा यो मस्यौदाले एकदमै विभेद गर्यो, अब भेदभाव गर्यो, जुन अन्तरिम संविधानले गरेको व्यवस्थालाई पनि कटौती गर्यो।
हजुर,
यसमा यहाँले के देख्नुभयो?
यो कुरा आएको छ होइन, मैले पनि सुनेको छु र मैले पनि यो उठाएको हो। मैले साथीहरूसँग एउटा बाहिरी समाजमा पनि छलफल गरेको छु, साथीहरूसँग अन्तरङ्ग यो विषयलाई उठाउनुभएका साथीहरूसँग अन्तरङ्ग छलफल पनि गरेको छु। र नागरिकताको सवाल चाहिँ फेरि अरूले मात्रै उठाएको कुरा होइन, हामी स्वयंले पनि उठाएको कुरा हो। र हाम्रो आधारभूत कुरा के हो भने बाबु नेपाली जो बाबु आमा हुन्छ, बाबु वा आमाको नामबाट सन्तानले नागरिकता पाउनुपर्छ भनेर हामीले प्लेनली उठाएको कुरा हो। र यो चाहिँ 62-63 को जनआन्दोलनपछि पुनर्स्थापित प्रतिनिधि सभामा प्रस्ताव राखेर हामीले त्यो कायम गरेर अन्तरिम संविधानमा पनि लेखिएको कुरा हो। त्यसलाई अन्तरिम संविधानले चाहिँ उल्लेख गरेको छ। र तर पनि अन्तरिम संविधानमा आमा वा बाबुको नामबाट सन्तानले नागरिकता पाउनेछ भनेर लेखे पनि तलको उपधारामा त्यो संविधानको जुन नागरिकता सम्बन्धीको व्यवस्था हुन्छ, भाग 2 को नागरिकताको, अनि अहिले नम्बर मैले एक किनमा भन्न सक्दिनँ, सायद 7 हो कि जस्तो मलाई लाग्छ। अन्तरिम संविधान मैले लिएर आइनँ, मस्यौदा चाहिँ लिएर आएको छु। अनि त्यसमा त्यसले पनि अलिकति त्यसलाई चाहिँ फेरि त्यो प्रतिबन्धात्मक वाक्यांशहरू भन्ने हुन्छ नि त, त्यो राखेर त्यसमा पनि चाहिँ अलिकति मापदण्ड चाहिँ निर्धारण गरेको छ होइन। तर पनि सिद्धान्त त के स्वीकार गरिएको कुरा हो भने बाबुको त भइहाल्यो, पाएकै छ होइन, आमाको नामबाट पनि सन्तानले नागरिकता चाहिँ लिन सक्छ भन्ने कुरा अन्तरिम संविधानमा स्वीकार गरेको हो नि त सिद्धान्त त। अब व्यवहारिक कुरा के रह्यो भने व्यवहारिक कुराहरूमा चाहिँ अब नागरिकताको जुन हाम्रो पुरानो व्यवस्था छ नि त, पहिलादेखि चलिआएको, त्यो गर्दाखेरि अब पितृत्व नखुलाउँदा मातृत्वको पहिचानको आधारमा मात्रै पितृत्व नखुलाउँदा चाहिँ अब प्रशासकहरूले अब विदेशी नागरिक हो कि, यसमा प्रश्न के उठ्न सक्छ भने अब आमा त नेपाली स्पष्ट भयो होइन, पितृत्व नखुल्दाखेरि बाबु चाहिँ विदेशी हो भने उनका सन्तानलाई चाहिँ हामीले अङ्गीकृत दिनुपर्ने हुन्छ, वंशज हुँदैन भन्ने कुरामा चाहिँ अलिकति टेन्सन भएर सबैले नागरिकता नपाएको र कतिले अब बाबुको नामै उल्लेख गर्न नचाहेको पनि होला होइन। यो अलिकति यो चाहिँ समाजमा परिआएको व्यवहारिक समस्याहरू पनि हो। अब यो बाधा खुलाउनको लागि यो मस्यौदामा चाहिँ के गरिएको छ भनेदेखि आमा वा बाबुको नाममा नागरिकता चाहिँ पाउन सक्ने भयो त्यो
आमा वा बाबु भनेको छैन, आमा र बुवा भनेको छ। अब अहिले चाहिँ दुवैजनाको सुपुत्र चाहिन्छ।
होइन, आमा र बाबु होइन, त्यो दुइटै छुट्टा छुट्टै प्रावधान हो। यहाँहरूले हेर्नुभयो हुन्छ, छुट्टा छुट्टै प्रावधान के हो भने एउटा चाहिँ आमा र बाबुको नामबाट नागरिकता पाउने, ऊ त वंशज भइहाल्यो स्वत होइन, जो नेपालीले नागरिकता पाउँछ।
हो हो हो।
अब आमा वा बाबुको नामबाट पनि नागरिकता पाउन सक्ने भयो होइन। पितृत्वको ठेगान नभएको नेपाल राज्यभित्र फेला परेकोले पनि सरकारी सम्पत्तिको रूपमा उसले नागरिकता पाउने भयो, वंशजै पाउने भयो हाम्रो होइन। र आमा वा बाबुको नाममा नागरिकता पाएको होइन, आमा वा बाबु नखुलेको त्यस्तोलेलाई पनि वंशजकै दिने, सुन्नुहोस् है तपाईँले, वंशजकै दिने। तर यदि त्यो आमा वा बाबु पछि विदेशी रहेछ भने चाहिँ, नेपालको नागरिकता धारण गरेको रहेनछ भने त्यस्तो चाहिँ नागरिकलाई जसलाई वंशज हामीले दिएका छौँ, तर त्यो त वंशज रहेन, त्यो त स्वत अङ्गीकृत हुन जान्छ। किनभने एउटा विदेशी र एउटा नेपालीको सन्तान चाहिँ त्यो अङ्गीकृत हुन्छ यो परिवार यसमा, र दुइटै नेपाली नागरिकले जस्तो अहिले बिहा कसैको भए एउटा दम्पति होइन, त्यो बिहा भएर उसले चाहिँ नि वैवाहिक अङ्गीकृत लिइसकेको छ भने ती वैवाहिक अङ्गीकृतको सन्तान चाहिँ वंशजै भयो। तर अब चाहिँ उसले चाहिँ ऊ विदेशी रहेछ, नेपाली नै बाबु आमा नेपाली नै भए त ऊ वंशजै भइहाल्यो। तर नागरिकता लिँदा उसले चाहिँ एउटा मात्रै खुलायो, मातृत्व या पितृत्व मात्रै खुलायो, अर्को पाटो खुल्न सकेन। तर पछि चाहिँ ऊ मातृत्व या पितृत्व चाहिँ ऊ नेपाली भएन, दुइटै नेपाली भएन, एउटा नेपाली भयो एउटा चाहिँ विदेशी भयो भने त्यो चाहिँ उसले नागरिकता चाहिँ पायो तर अङ्गीकृत पायो, उसलाई नागरिकताकोबाट वञ्चित गरिएको छैन
हामी यसमा थप छलफल गरौँ।
होइन। यो चाहिँ एकदम यो धेरै छलफल गर्नु पर्यो, किनभने यो नागरिकताको कुरा भनेको नि संविधानको भाग 2 मा चाहिँ उल्लेख गरेको विषय हो।
यसलाई अलिकति प्रष्ट पनि पार्नुपर्छ। हो।
भनेपछि तपाईँ के मान्नुहोस् भने दुनियाँले के बुझ्न पर्यो भने नागरिकता भनेको राष्ट्रको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसैले गर्दाखेरि अब हरेक देशको आफ्नो आफ्नो प्रावधान हुन्छ, सबै नेपालीले नागरिक पाउँछन्, कोही पनि नेपाली अनागरिक भएर बस्न पाउँदैन। यतिसम्म कि कोही विदेशी पनि नेपालमा आएर म नेपालको नागरिक हुन्छु भनेर यहाँले तोकेको मापदण्ड पुर्यायो भने ऊ चाहिँ अङ्गीकृत नेपाली नागरिक हुन सक्छ होइन। वैवाहिकको कुरा मात्रै होइन, अरू पनि अङ्गीकृत नागरिक भएर बस्न पाउँछन्, देशले धान्न सक्ने सम्म त सरकारले व्यवस्था पनि गर्छ नि त होइन। त्यसैले विवाहको स्वतन्त्रताको लागि कुनै पनि चाहिँ प्रतिबन्ध अथवा चाहिँ निषेधको कुरा छैन। वैवाहिक स्वतन्त्रता चाहिँ के छ भने हाम्रो अहिले परम्परा र नेपालको संविधान र कानुनले पनि धनी र गरिबको बिचमा पनि हुनसक्छ, अन्तर जातीय पनि हुनसक्छ, अन्तर्राष्ट्रिय पनि हुनसक्छ, बुझ्नु भएन? विवाहको लागि कुनै उ छैन, पूर्ण लिबर्टी छ विवाहको लागि, गर्न सक्छ। तर अब नागरिकताको हक भनेको चाहिँ राज्यले त्यसमा कस्तो कस्तो व्यक्तिलाई तपाईँले नागरिकताको खुला छुट त गर्न सक्नुहुन्न नि। अझ नेपाल जस्तो खुला बोर्डर भएको देशमा त हामीले तिनतिर चाहिँ बोर्डर खुला छ, त्यस्तो नागरिकतालाई चारतिर हामी खुला त गर्न सक्दैनौँ। हरेक देशको आफ्नो आफ्नो प्रावधान हुन्छ, अमेरिकाको पनि यो हुन्छ, तपाईँको अस्ट्रेलियाको पनि हुन्छ, भारतको पनि हुन्छ। र अङ्गीकृतको कति हक भन्ने कुरामा म तपाईँलाई एउटा उदाहरण पेचिलो दिन चाहन्छु। भारतीय कङ्ग्रेस सोनिया गान्धी प्रधानमन्त्री बन्ने बेलामा चाहिँ उहाँलाई अङ्गीकृत, वैवाहिक अङ्गीकृत भएको हुनाले उहाँ भारतको प्रधानमन्त्री बन्न सक्नु भएन। विदेशीको छोरी भएको कारणले गर्दा त्यहाँ ठुलो अहिलेको बीजेपी लिडर परराष्ट्र मन्त्री विदेश मन्त्री सुषमा स्वराजले कत्रो आन्दोलन गर्नुभयो भन्ने कुरा त तपाईँहरूले सबै देखेकै कुरा हो। अब भित्री राज के थियो अब हामी अरू देशको हामी भन्न जान्दैन, तर महिलाको दृष्टिकोणबाट हेर्दाखेरि जुन त्यो भयो, उहाँले त्यति मेरो मुटु इन्डिया हो, म इन्डियाप्रति समर्पित छु भनेर चाहिँ भन्दाखेरि मेरो देश इन्डिया हो, होइन, मेरो मुटु इन्डिया हो र त्यत्रो चाहिँ नि कङ्ग्रेसको लिडरसिप गरेर उहाँकै पालामा कङ्ग्रेसले रिभाइभ गरेर सरकार चाहिँ दुई कार्यकाल भएर दोस्रो कार्यकालमा उहाँको लिडरसिपमा चाहिँ प्रधानमन्त्रीत्व जाने स्थितिमा पनि त्यो खालको भएपछि उहाँ अङ्गीकृतै सायद होला, किनभने के व्यवस्था छ, तर पनि विदेशी छोरी भएको कारणले गर्दा उहाँ इन्डियाको प्रधानमन्त्री बन्न नसकेको भन्ने हाम्रो अब्जर्भेसन छ बाहिरबाट हामी हेर्दाखेरि। त्यसैले गर्दाखेरि हरेक देशको आफ्नो नियम हुन्छ। यो कुरा तपाईँहरू सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा हो।
हामी यसमा प्रश्न अझै थप प्रश्न हुनु चाहिँ एकदम जरुरी छ। केही सहभागीको कुरा हामी सुनौँ, उहाँहरूले नै यसमा केही कुरा राख्नुहुन्छ कि। महोत्तरीबाट हामीसँग रमा विष्ट हुनुहुन्छ। रमाजी, कार्यक्रममा स्वागत छ। रमाजी उहाँ टेलिफोनबाट निस्किसक्नु भएको छ। सागर अधिकारी हुनुहुन्छ नुवाकोटबाट। सागरजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते।
हजुर अतिथिलाई नमस्ते। हेलो।
नमस्ते सागरजी, नमस्ते।
ए हजुर, अब यस्तो के नेपालमा नीति निर्माणको तहमा जहिले पनि चाहिँ महिलाको कुराहरू तपाईँहरूले उठाइरहनु पर्छ, विशेष गरी यो नागरिकताको विषयमा त्यस्तो प्रसङ्ग किन आएको? अनि समग्र संविधानको अहिलेको प्रारम्भिक मस्यौदामा चाहिँ तपाईँलाई के लाग्छ, महिलाको निम्ति चाहिँ कस्ता कस्ता अधिकारको व्यवस्था भएका छन् र तपाईँहरूको माग चाहिँ के कस्ता रहेका छन् त्यो बताइदिनुहोस् र बताइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद सागरजी। म अर्को एकजना सहभागीको कुरा पनि लिइहालौँ। नेपालगञ्जबाट हामीसँग विमला चौधरी हुनुहुन्छ। विमलाजी, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार म्याडम।
नमस्कार विमलाजी, तपाईँ के विषयमा कुरा राख्न चाहनुहुन्छ आज? विद्या भण्डारी हुनुहुन्छ हाम्रो स्टुडियोमा,
हजुर राख्न चाहन्छु म्याडम।
के भन्नुहोस् त?
ए मेरो प्रश्न चाहिँ यो रहेको छ म्याडमलाई,
हजुर भन्नु न विमलाजी।
अहिलेको जो यो नयाँ संविधानमा छ यो मस्यौदामा, त्यसमा चाहिँ उच्च शिक्षा सम्बन्धी नीति भनेर राख्नु भएको छ।
हजुर हजुर,
यो उच्च शिक्षा नीति भनेर चाहिँ अब दलितलाई मात्रै मेन फोकस गर्नु भएको छ। विभिन्न किसिमको उच्च शिक्षा सम्बन्धी छात्रवृत्ति, उहाँहरूलाई प्राविधिक शिक्षा भनेर राख्नु भएको छ। अन्य वर्ग र जातिलाई चाहिँ त्यो समेट्नु भएको छैन। योमा चाहिँ म हजुरहरूलाई क्वेसन गर्न चाहन्छु।
ए हस्,
विमलाजीको कुरा पनि हामीले सुन्यौँ। म अर्जुन शाहले हामीलाई एउटा कुरा टिपाउनु भएको थियो। उहाँले पनि नागरिकताको एकदम समस्या खेपेको, 3 पुस्तादेखि नेपालमा छु भनेर उहाँले भन्नुभएको थियो। अर्जुन शाह चाहिँ महोत्तरीबाट हुनुहुन्छ, आफूले पनि नागरिकता पाउन सकिनँ, मेरो 3 पुस्ताले नागरिकता पाएको छैन भनेर गुनासो राख्नु भएको छ। उहाँ कुरा एकैछिन सुन, छोटो कुराकानी छ।
नमस्ते, मेरो नाम अर्जुन कुमार शाह, गाविस मठियानी महोत्तरीको वासी छु। अझसम्म आमाको नामबाट नागरिकता बनाउन सकेको छैन। मेरो आमाको वंशज नागरिकता छ। आमा यो देशको कर्मचारी पनि हुनुहुन्छ। मसित जन्मदर्ता, शैक्षिक सर्टिफिकेट कक्षा 1 देखि MBA सम्मको यही देशको छ। तैपनि आमाको नामबाट नागरिकता बनाउन सकेको छैन। जब म गाविस सचिवको अफिसमा गएँ, उहाँ त आमाको नामबाट नागरिकता बनाउन सिफारिस त दिनुभयो, तर सिडिओ अफिसमा जाँदाखेरि सिडिओ साहब के भन्नुहुन्छ कि कानुनमा व्यवस्था हुँदाहुँदा पनि जबसम्म गृह मन्त्रालयबाट कुनै ऐन अथवा विधेयक आउँदैन तब अथवा कुनै आदेश आउँदैन तबसम्म म आमाको नामबाट नागरिकता दिन सक्दिनँ। मसित जन्मदर्ता, शैक्षिक सर्टिफिकेट सबै छ, तैपनि म आमाको नामबाट किन नागरिकता बनाउन सक्दिनँ? मेरो जन्म पनि यही देशमा भएछ, जन्मदर्ताको सर्टिफिकेट छ। आज म यो देशको नागरिकता बनाएन भने आमाको नामबाट म विश्वको कुनै पनि देशमा जान्छु भने कतैको नागरिकता बन्न सक्दैन। मेरो बुवाको पनि त्यस्तै अवस्था भएको छ। बुवाको पनि जन्म यही देशमा भएछ, तैपनि बुवा नागरिकता बनाउन सकेको छैन। त्यस्तै म पनि नागरिकता बनाउन सकेको छैन र मेरो सन्तान जुन 6 महिनाको छ, जन्मदर्ता समेत उहाँको बन्न सकेको छैन।
विद्याजी, दुई तिनवटा कुराहरू सुन्यौँ हामीले, कहाँबाट प्रश्न छौँ?
ठिक
अब सागरजीले उठाएको कुरा हामीले कुरा गरिसक्यौँ। विमलाजीको कुरा छोटोमा आन्सर दिनुहोस् अनि त्यहाँबाट यो अर्जुनजीको कुरातिर आउँला।
छ। प्रश्नकर्ता सागरजी, विमलाजी र अर्जुनजी सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सुनि नै रहनुभएको होला। यहाँहरूको आवाज सुनेर म धेरै अब चाहिँ उत्साही पनि भएको छु। म तपाईँहरूको समस्या जिज्ञासा समाधान गर्ने म कोसिस गर्छु। र सागरजीको त उत्तर प्रशस्त आइसकेको होला जस्तो मलाई लाग्छ। मस्यौदाको बारेमा सुरुदेखि नै मैले प्रश्न गरेको छु। तर पनि म यहाँनिर के भन्न चाहन्छु भने संविधान बन्नलाई जुन खालको एउटा असाध्यै चाहिँ कठिन अवस्थाबाट हामी गुज्रिरहेका थियौँ, तर अहिले यो प्रारम्भिक मस्यौदा हाम्रो हातमा आइसकेको छ र अब सुझाव लिनको लागि पनि नागरिक सुझावको लागि हाम्रा सचिवालयका कर्मचारी सभासदहरू गाउँ गाउँ चाहिँ पुग्ने स्थिति छ। यो खुसीको कुरा हो र चाँडै नै अब हामीले नयाँ संविधान पाउँछौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान हामीले पाउँछौँ। यसमा हामी खुसी हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। विमलाजीले भनेको कुरा ठिकै छ। अब अहिले हाम्रो समाजमा जातीय छुवाछुत एकदमै अति नै पेचिलो भएको र बहिष्करणमा मूल धारबाट चाहिँ सामाजिक जुन समाजको मूल धारबाट चाहिँ दलित समुदाय भनेर तराईका दलितहरू, पहाडे दलितहरू सबै नै बहिष्करणमा परिराखेको हुँदाखेरि संविधानको फोकस चाहिँ अब दलित आयोग पनि बनाउने, त्यसपछि चाहिँ शिक्षामा पनि विशेष ध्यान दिने भन्ने हिसाबले त्यो गरेको हो। हुन चाहिँ अब आर्थिक कमजोर भएका सबै वर्गहरू जुनसुकै चाहिँ जातका हुन्, जुनसुकै सम्प्रदायका हुन्, सबैलाई नै राज्यले बराबरी हेर्नुपर्छ। तर पनि दलित समुदाय एकदमै नै अहिलेसम्म पीडामा परेको, जातीय उत्पीडनमा परेको हुनाले, छुवाछुतको उत्पीडनमा परेको हुनाले विशेष फोकस छ। हुन त यो दलित भन्ने कुरा कहिलेसम्म राख्नुहुन्छ तपाईँहरू, हामी सबै नेपाली एकै हौँ भन्ने कुराहरू पनि आएछ। अब दलित आयोगै तपाईँहरूले गठन गरेपछि त दलित भन्ने त झन् सधैँ सधैँ संवैधानिक हिसाबले नै रहने भयो र जातीय छुवाछुत र उत्पीडन पनि रहिरहने भयो नि त भन्ने कुराहरू पनि उठेका छन्, मिश्रित प्रतिक्रियाहरू आएका छन्। अब त्यसलाई हामीले फेरि एउटा कालखण्डमा समीक्षा त गर्नै पर्छ। हामी कोही नेपालीहरू पनि छुत र अछुत हुँदैनौँ भन्ने कुरालाई हामीले स्थापित गर्नुपर्छ भन्ने म ठान्दछु। र अर्जुनजीले राख्नुभएको नागरिकताको कुरा सुनेर मलाई अलिकति चाहिँ दुःख पनि लाग्यो। आमा नागरिक हुनुहुन्छ, बुवा पनि यहीँ हुनुहुन्छ, आमा यहीँ जन्मेको खुलेको सबै कुरा छ।
यहीँ जन्मिनु भयो उहाँको बुवा।
बुवा चाहिँ बुवाको नाम प्रमाणपत्रहरूमा लेखेर आमा र बुवाको नाम लेखेर आमाको नामबाट चाहिँ नागरिकता पाउनलाई कुनै गाह्रो कुरा होइन। अब यो चाहिँ कतिपय अब प्रशासकहरूको पनि परम्परावादी सोचको कारणले कमी भएको होला, अथवा चाहिँ स्पष्ट अहिले संविधानमा व्यवस्था भयो आमा वा बाबु, तर त्यो अनुसारको चाहिँ नि पार्लियामेन्टमा विधेयक ल्याएर कानुन बनाउने काम नभएको कारणले प्रशासकहरूलाई अप्ठ्यारो परेको पनि हुनसक्छ। र गृहको धेरैतिरबाट मैले यो सुनेको छु, गृहको सर्कुलर हामीलाई आएको छैन भनेर। किनभने नागरिकतामा फेरि के छ भने अनागरिकलाई नागरिकता दियो भने शनाखत गर्नेदेखि लिएर सबैलाई चाहिँ कडा सजायको पनि व्यवस्था छ, प्रशासकहरूको जागिर पनि जान सक्छ कि यसमा। त्यसैले पनि होला, नत्र भने कोही नेपाली नागरिकलाई नागरिक नदेऊ, उत्पीडनमा पारौँ भन्ने त सोच मलाई लाग्छ कसैको पनि हुँदैन। त्यसैले अहिले अर्जुनजीले जो खेप्नु भएको छ, अब आफ्नो नागरिकता छैन, पासपोर्ट बन्दैन, देश विदेश जानलाई पनि गाह्रो छ, त्यो वास्तवमै भन्ने हो भने तपाईँको टाउकोमा त अब पहाडै बज्रे जस्तो भएको छ। त्यसैले त्यो समस्या यो मस्यौदाले त झन् प्रष्टै गरेको छ, तर अब मस्यौदाको आधारमा कानुन अहिलेसम्म नागरिकता पाउने कुरो त भएन।
त्यो अन्तरिम संविधानकै कुरा गर्ने हो भने त उहाँको लागि त प्रष्ट व्यवस्था हो नि त, आमा वा बुवाबाट पाउनुहुन्छ भनेको छ।
बाबु होइन, संविधान भए पनि कानुन नबनेपछि अब कानुनले गर्ने, संविधान हेरेर लागू गर्ने होइन नि त।
तर
सिडिओहरूले त उनको हातमा त कानुन चाहियो नि त। हो, त्यो पनि समस्या होला। तर उनीहरूले सजिलै कुरा गरेछन् कि केन्द्रको गृहको सर्कुलर भएपछि हामी गर्छौँ भन्ने कुरा। त गृहले यदि सर्कुलर गरेको छैन त्यो खालको भने त्यो चाहिँ अब गृह मन्त्रालयको कमजोरी हो। हामीले यो आवाज उठाउनुपर्छ। यस्तो कुराहरू थुप्रै आउँदाखेरि हामीले जुन जुन बेला जो जो गृहमन्त्री भए पनि यो कुरालाई चाहिँ गृहमा चाहिँ भन्दै आएका छौँ। तपाईँले नागरिकता पाउनुहुन्छ, प्रयास गर्नुहोस्।
अरू केही सहभागीहरू कुरा सुनौँ फेरि पनि। रमा विष्ट अघि फोन काटिएको थियो, फेरि आउनु भएको छ, महोत्तरीबाट हुनुहुन्छ। रमाजी, कार्यक्रममा स्वागत छ। रमाजी,
हजुर, म मेरो विद्या भण्डारीज्यूलाई नमस्कार।
नमस्कार।
नमस्कार, म महोत्तरी जिल्ला नगरपालिका बर्दिवास 4बाट बोलिरहेको छु।
हजुर भन्नु न।
मेरो नाम रमा विष्ट हो।
हजुर,
मेरो समस्या चाहिँ नागरिकता सम्बन्धी भएको हुनाले हजुरलाई चाहिँ मेरो कुरा राख्न पाउँदाखेरि म खुसी छु। मेरो समस्या यो हो, मेरो समस्या चाहिँ म आमाको नामबाट नागरिकता पाउने विधान छ भनिए तापनि मैले मेरो सन्तानलाई चाहिँ नागरिकता दिलाउन नसकेको अवस्था रहेको छ।
हुन्छ, भन्नुहोस् रमाजी, तपाईँले आफ्नो सन्तानलाई तपाईँकै नामबाट नागरिकता दिनुपर्ने परिस्थिति किन छ?
हजुर, किन छ भनेदेखि मेरो दुईटा सन्तान अहिले एउटा 22 वर्षको भयो, एउटा चाहिँ मेरो 19 वर्षको छोरा, दुई भाइ छोरा छन्। ती छोरालाई चाहिँ मैले चाहिँ विदेशी बाबु भएको कारणले गर्दा, विदेशी बाबु भए तापनि पहिचान नखुलेको र उहाँले मेरो बच्चाको नाममा चाहिँ अब पितृसत्ता सोच भएको कारणले मैले बाउको थर राखिदिएँ। बाउको थर राखिदिनको कारणले जन्मदर्तामा बाउको थर, सर्टिफिकेटमा बाउको थर र सबैमा चाहिँ बाउको थर भएको कारणले गर्दाखेरि आमाको नामबाट दिन मिल्दैन। यो चाहिँ गैर कानुनी कुरा हो। हामीले आमाको नामबाट दिनको लागि आमाकै नाम थर भएको भए मात्र दिन पाउँछ, दिन्छौँ भनेर चाहिँ मलाई गाउँदेखि मैले गृह मन्त्रालयसम्म पनि पेस गर्दा, मेरो डकुमेन्टहरू गृह मन्त्रालयसम्म पेस गर्दा पनि मैले चाहिँ मेरो सन्तानलाई अधिकार दिन नपाएको अवस्था रहेको छ।
तपाईँको बच्चाको बुवा चाहिँ नेपाली नै हुनुहुन्छ हुन चाहिँ
त्यसकारण मेरो बच्चाको बुवा नेपाली होइन, विदेशी नै हो, तर उहाँको विदेशी भए तापनि कुनै पहिचान नभएको कारणले म आमा
विदेशी हो।
पहिचान नभएपछि कसरी थर लेखिदिनु भयो त तपाईँले?
अब पितृसत्ता सोच भएको कारणले बाउको नाम र थर, यो जात र थर लेखिदिएँ मैले। अब सिंह होइन, अब उहाँलाई चाहिँ मलाई विवाह गरेर म वंशज आमा अनि मेरो बाबु आमाले चाहिँ बिहा गरेर सिंह भन्ने थरलाई दिनुभयो। मैले सोचेँ अब बिना बाउको छोरो हुँदैन, बाउको छोरो हुनको लागि नाम दिनुपर्छ भनेर मैले सिंह भनेर दिनु भएको कारणले गर्दाखेरि मैले नपाएको अवस्था रहेको छ। अब यसलाई गृह मन्त्रालयमा मेरो डकुमेन्ट दर्ता भएको छ।
तपाईँले गृह मन्त्रालयसम्म धाएँ भन्नुभयो होइन,
म आमाको नामबाट नागरिकता पाइन्छ भन्ने कारणले गर्दाखेरि म यसैमा सङ्घर्षमा लडेको छु। अहिलेसम्म पाइनँ। मलाई सिडिओले धरी म दिन सक्दिनँ, यो यस्तो चाहिँ छैन प्रावधान भनेर मलाई लेखेर गृह मन्त्रालयसँग मेरो कागज पुगेको छ।
अब के हुन्छ भनेर तपाईँको जिज्ञासा हो।
ए अब तपाईँको सन्तानले नागरिकता चाहिँ पाउँछ। अब तपाईँले खुलेरै भन्नुभयो विदेशी बाबु भएकोले तपाईँको दुइटै छोराहरूले नेपालको अङ्गीकृत नागरिकता पाउँछन्।
कति वर्ष पर्खिनुपर्छ उहाँले?
होइन, पर्खिनु पर्दैन, अब उमेर भइसकेको छ, 16 वर्षमा नेपाली नागरिक पाउने हो, 19 र 22 भएपछि त उहाँहरूले नागरिकता पाउने उमेर भयो। तपाईँले विदेशी बाबु भए पनि तपाईँले वंशजको चाहिँ पाउनुहुन्न, किनभने यो पहिचान नखुलेको भन्ने भएन, किनभने बाबुको नाम थर लेख्नुभयो तपाईँले होइन, बाबुको नाम थर लेखिसकेको हुनाले गर्दाखेरि ती तपाईँले बाबुको नाम थर नलेखिदिएको भए तपाईँको चाहिँ रमा विष्ट भन्नुभयो होइन,
हजुर, रमा विष्ट।
रमा विष्टको छोराहरू भनेर तपाईँको चाहिँ बाबुहरूको नामको पछाडि विष्ट नै लेखेर नागरिकता पाउँथे होइन। अब चाहिँ तपाईँले बाबुको नाम लेखिसकेको जन्मदर्तादेखि यावत कागजपत्रहरू साफा भएको हुनाले उहाँहरूले त्यो दुइटै भाइहरूले चाहिँ अब नेपालको अङ्गीकृत नागरिकता पाउनुहुन्छ।
अनि मेरो हजुरलाई एउटा क्वेसन, किनभने आमा र बाबु भनिएको छ होइन, अब अहिले
हजुर, होइन होइन, तपाईँले एउटा मात्रै क्लज हेर्नुभयो, त्यो एउटा मात्रै क्लजले हुँदैन, त्यहाँ सबैलाई पुग्ने गरी विभिन्न प्रावधानहरू राखेको छ।
हजुर
आमा र बाबु चाहिँ नेपाली हुने वंशज भयो होइन, बुझ्नुभयो? वंशज हुन्छ आमा र बाबु नेपाली हुने, यो त संसारको नियम हो, नेपालको मात्रै नयाँ नियम होइन। अर्को चाहिँ आमा चाहिँ नेपाली बाबु विदेशी हुँदा चाहिँ ती सन्तानले चाहिँ अङ्गीकृत पाउँछन् के, नेपालको अङ्गीकृत नागरिकता।
अब अङ्कीकृत।
अङ्गीकृत भए पनि काम कुरामा केही पनि चाहिँ रोकिँदैन। अङ्गीकृत हुँदा त्यही प्रधानमन्त्री राष्ट्रपति बन्न मात्रै रोकिने हो, अरू रोकिँदैन।
हजुर, मैले एउटा सुनेको छु नि, अब अहिले आमा,
प्रधान न्यायाधीश यस्तै यस्तै रोकिन्छ।
हजुर मैले एउटा हजुरलाई क्वेसन सोधेँ, आमा वा बुवा मध्ये एक नेपाली नागरिक छ भनेदेखि उसले जन्मिएको सन्तानलाई चाहिँ होइन नेपाली नागरिकता वंशजको आधारमा दिने भनेर छ।
होइन, तपाईँले खुलाउनु भयो नि त, तपाईँले पहिले नै अनि पितृत्व खुलाउनु भयो नि त, अब ढाँट्न मिलेन नि त साथी।
अब बाउको छोरो त अवश्य हुँदैन।
बिना बाउको त कोही पनि हुँदैन नि, बिना आमा बिना बाउको छोराछोरी हुन्छ त? बाउआमाको नाम स्पष्ट लेख्नुपर्छ नि फरममा खासमा त।
अब मेरो छोराको त
अब तर तपाईँलाई के भयो भने बाउ हिँडिगयो, अब ऊ आएर शनाखत गर्दैन, उसले नेपाली नागरिक लिएको छैन।
गर्दैन।
नेपाली नागरिक उसले अङ्गीकृत लिएको भए त तपाईँका दुइटै छोरा नेपालको वंशज नागरिक हुन्थे नि। यो त बुझ्नु पऱ्यो नि तपाईँहरूले।
हजुर, मैले चाहिँ अब म चाहिँ एकदमै समस्यामा परेको
अब यस्तो कुरा गरेर पनि चाहिँ के भने एउटा तार्किक कुरा हुनुपर्छ नि।
अब रमाजीले भनेको चाहिँ अङ्गीकृत नागरिकताका लागि बच्चाहरूको लागि पहल गर्न सक्नुहुन्छ।
अङ्गीकृत एकदम पहल गर्न सक्नुहुन्छ, लेखापढी एकदम मै कहाँ बोलिदिनुपर्छ बोल्छु, यो त पाउने कुरा हो, तपाईँले पाउनुहुन्छ।
हस् रमाजी, अब विद्याजीले बोलिदिन्छुसम्म भनिसक्नु भएको छ, तपाईँको समस्याका लागि यहाँले पहल
मेरो समस्या नि
म होइन आम रूपमै हामी पोलिसीमै काम गरिराखेको हो।
गर्नुहोला।
हामीले चाहिँ हजुरहरूलाई
होइन, रमाजीको हकमा चाहिँ यो बाबुहरूको लागि चाहिँ अब हामीले, किनभने पितृत्वको ठेगान नभएको भन्ने हुँदै भएन, किनभने पितृत्व पनि तपाईँले सिंहजीको नाम खुलाइदिनु भएको छ होइन।
हजुर हजुर
तर बाबुहरूले चाहिँ अब त्यसको कारणले के भयो, बाबु चाहिँ तपाईँको श्रीमानजी चाहिँ नेपालको नागरिक नलिकन हिँडिदिएको हो एउटा त्यो समस्या भयो।
हजुर हजुर
अर्को भनेको तपाईँले पितृत्व खुलाउनु भयो, दोस्रो समस्या भयो। यदि ऊ नागरिक लिएको भए तपाईँहरू दुइटै एउटा वैवाहिक अङ्गीकृत हुन्थ्यो, एउटा वंशज भएर तपाईँले तपाईँको छोरालाई वंशज दिन सक्नुहुन्थ्यो। अर्को कुरो ऊ हराएर बेपत्ता भएर पितृत्वको ठेगान नभएको, बाबुको नाम थर थाहा भएन भागो भन्नुभएको भए ऊ चाहिँ तपाईँको फेरि वंशज हुन्थ्यो तपाईँको छोरा। तर अब ऊ नाम थर जानकारीमा छ तपाईँलाई, तर ऊ हिँडेको मात्रै, ऊ नेपाली नागरिक लिएन। त्यसो भएको कारणले गर्दा बाबुहरू अब जुन तपाईँका दुई सन्तान छन् ती बाबुहरूले चाहिँ नेपालको अङ्गीकृत नागरिक पाउँछन् हाम्रो अहिलेको परिभाषामा।
मेरो बच्चाहरूको
धन्यवाद रमाजी, यहाँलाई यहाँको जिज्ञासामा केही यहाँले केही भेट्नुभयो होला अलिकति समाधानका केही कुराहरू। बुटवलबाट हामीसँग टिकाराम घिमिरे हुनुहुन्छ। टिकारामजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद कल्पनाजी। असितिज्यू नमस्कार।
नमस्कार।
तपाईँलाई म ठ्याक्कै दुईवटा कुरा सोधौँ जस्तो लाग्यो होइन। अलिकति सन्दर्भलाई परिवर्तन गरेर यो महिलासँग सम्बन्धित विषय पनि छ। जस्तो एउटा कुरा चाहिँ के उठाउँ भने, जस्तो अहिले यो कुनै पनि बालिकालाई कसैले जबरजस्ती यौन दुर्व्यवहार गर्यो वा त्यो कुनै बालिका बलात्कृत भइन् वा त्यो खालको हिंसामा परिन् भने त्यसको हदम्याद 35 दिनलाई हटाउने भन्ने खालको कुरा थियो होइन। त्यो कुरा चाहिँ अब यो मैले अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ त्यो बारे खासै स्पष्ट व्यवस्था भएको पाइनँ एउटा कुरा होइन। र अर्को कुरा चाहिँ यो जुन यौनजन्य हिंसाबाट हुने यो खालको जुन खालका पीडकहरू हुन्छ, पीडकलाई हुने सजाय पनि अब उही खालको सजाय छ। अब यसमा अलिकति कडा सजाय पनि बनाएको पाइएन होइन। अर्को कुरा मैले उठाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि, जस्तो कुनै पनि बालिका वा भनौँ कुनै पनि महिला चाहिँ बलात्कृतबाट गर्भवती भइन् र त्यसपछि उनको बच्चालाई कारणवश गर्भपतन गराउन सकिएन र त्यो बच्चा जन्माउनु पर्ने स्थिति सिर्जना भयो भने उसको लागि बाबु नभएको नागरिकता पहिचान गर्नका लागि चाहिँ अब के हुन्छ?
अब यो लास्टबाटै म सुरु गर्छु।
धन्यवाद टिकारामजी।
यो बाबु पहिचान भएको नागरिकता उहाँले पाउनुहुन्छ, त्यसको समाधान भइहाल्छ। त्यो पितृत्वको ठेगान नभएको हो, आमाको नामबाट त्यो सन्तानले नागरिकता पाउँछ। त्यसमा
त्यो म जोडिहालेँ, त्यो सन्तानले नागरिकता पाउँदा पितृत्वको ठेगाना नगर्न लेखिन्छ कि लेखिँदैन त्यतिखेर?
हाम्रो भनाइ के छ भने कार्डमा लेख्नु हुँदैन। जुन नागरिकताको कार्ड हुन्छ नि त्यो हो, त्यसमा पनि टेन्सन महिलाहरूलाई भएको टेन्सन चाहिँ त्यही पितृत्वको ठेगान नभएको भनेर प्रशासकहरूले चाहिँ त्यो नागरिकताको कार्डमै चाहिँ लेखिदिने प्रमाणपत्रमा, त्यस्तो त गर्नु भएन नि।
हो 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 हो,
ठिकै छ, रेकर्डमा राखुन् होइन, फर्म भरेर रेकर्डमा राखुन्, तर त्यो कार्डमा चाहिँ लेख्नु हुँदैन। यो चाहिँ महिलाहरूलाई अलिकति परिचय जुन नागरिकता प्रमाणपत्र जो परिचय पत्रमा चाहिँ त्यस्तो राख्नु हुँदैन, महिलाहरूको स्वाभिमानमा ठेस पुग्छ भन्ने कुरा हामीले उठाएछौँ होइन यसमा।
जुन परिचय पत्र दिइन्छ त्यो दिनु भएन, गर्नु भएन।
अर्को भनेको चाहिँ उहाँले जुन महिला हिंसाको कुरा गर्नुभयो, यो अब ऐनहरूबाट व्यवस्था गर्ने कुरा हो, संविधानमा भन्दा पनि। अब त्यसैले गर्दाखेरि महिलाप्रति हुने सबै प्रकारका हिंसा अन्त्य गर्ने कुरा यो संविधानमा उल्लेख छ र त्यस सम्बन्धी जुन तत्त कानुन बन्ने कुरा हो, केही त कानुन संसदबाट बनि पनि सकेको छ। अब उहाँहरू वकिलहरू हुनुहुन्छ अथवा सचेत नागरिक, उहाँहरूले हेरेर केही कमी भएको छ भने अझै पनि त्यसमा त सुधार्न सकिन्छ, संशोधन गर्न सकिन्छ।
नागरिकतामा अलिकति प्रश्न हुन अब हामी अलिक अन्त्यतिर छौँ, अझै अझै अस्पष्ट जति कुरा गरेर झन् अस्पष्ट भए जस्तो सुनिन्छ है। अब यहाँले यहाँ झलझली देख्नु, अब यहाँ जुन संशोधन प्रस्तावहरूका यसो हामीले पढ्यौँ, यो विरोध पत्रहरूमा पढ्यौँ भने पनि त्यो रलाई प्राथमिकता दिएको कुरा बढी आएको छ।
खोइ म चाहिँ झलझली एकदम, म चाहिँ ऐना हेरे जस्तो देख्छु।
अब यहाँले अहिले वा छँदैछ, अब टेन्सन लिनु पर्दैन, अर्को क्लजमा हेर्नुहोस् आमाको नाममा नागरिकता पाउँछ अथवा भनेर भन्नुभयो होइन।
हजुर
अर्को अङ्गीकृत नागरिकता दिँदाखेरि भनेर जुन महिलालाई विभेद गरेको छ नि, अहिले विभेद देखिन्छ नि त्यो पढ्दाखेरि अहिलेको मस्यौदामा पुरुषले चाहिँ बिहे गरेको विदेशी महिलाले तुरुन्त नागरिकता पाउने, महिलाले बिहे गरेको पुरुषले चाहिँ 15 वर्ष पर्खिनु पर्ने भनेर भनेको छ नि, यसमा के छ?
हो, यो विभेद छ, यसमा मैले कहाँ समान छ भनेर। त्यसो त महिला र पुरुषै फिजिकल्ली नै विभेद छ नि, प्रकृतिले नै विभेद गरेको छ होइन।
अनि कानुन पनि विभेद गरिदिने त्यसो भए।
यसको अर्थ कानुन विभेद हुनुपर्छ भन्ने होइन, अनि प्रकृतिले विभेद गरेको छ र यो विभेद हुनु जरुरी छ। यो सारा जीवन जगत चल्नको लागि विभेद आवश्यक छ। जेन्डर, यो महिला पुरुष सबै होइन, यो मानव समाजमा मात्रै होइन, सम्पूर्ण के भने यो के भन्छ प्राकृतिक कुराहरू वनस्पतिमा समेत पनि यो दुईटाको आवश्यकता छ कि यो संसारको निरन्तरताको लागि। यो विभेद त हुन्छ, तपाईँले मेटाउन खोज्नु भने त संसारलाई लगेर समुद्रमा डुबाउने भन्ने कुरा हुन्छ है, किनभने त्यो प्रजननै हुँदैन, तपाईँको संसार चल्दै चल्दैन, ठप्प भइहाल्छ।
यो चाहिँ जैविक विभेद, शारीरिक विभेद, प्राकृतिक विभेदको कुरालाई पन्साएर छोड र कुरा गरौँ अब।
हो हो, तर यो समाज यसले गर्दाखेरि महिलाहरूलाई समान हकबाट वञ्चित गर्न हुन्न भन्ने हाम्रो कुरा हो होइन। तर राज्यका केही नियमहरू हुन्छन् होइन, त्यो कुरालाई पनि फेरि हामीले मान्नुपर्ने हुन्छ। मैले अघि सुरुवात सुन्नुहोस्, होइन होइन होइन, त्यो कुरामा तपाईँको जस्तो चाहिँ अब आम रूपमा के के छ त हाम्रो प्रचलन होइन भनेको, मैले धेरै परम्परावादी भएर पनि मैले भनेको होइन।
राज्यको नियम महिलासँग किन लाएर जोडिन्छ भन्ने सवाल हो नि त होइन?
हाम्रो प्रचलन के छ भने पुरुष र महिलाहरूको बिचमा विवाह हुँदाखेरि महिला चाहिँ पुरुषको यो एकदम कस्तो हुन्छ भने क्रस हुन्छ, छोरी अर्को घरमा जान्छन्, बुहारी आफ्नो घरमा आउँछिन्, छोरीको ठाउँमा बुहारी आउँछिन् होइन। अनि त्यसपछि चाहिँ आफ्नी छोरी चाहिँ ज्वाइँकामा जान्छन्। यो हाम्रो परम्परा हो। र विदेशी नागरिकहरूसँग विवाह हुँदाखेरि अब जो बुहारी ल्याइन्छ त्यो बुहारी चाहिँ विवाह गरेकै दिनदेखि ऊ घरभित्र आइन्छ र त्यसपछि चाहिँ उसलाई हाम्रो परम्परा जुन हाम्रो पूर्वीय संस्कृति अनुसार पनि उसको यता गोत्र र थरसम्म पनि परिवर्तन गरेर आउँछन् होइन। त्यो पूर्ण रूपमा चाहिँ उनी त्यहाँ समर्पित भएर त्यो घर होस् अथवा त्यो राष्ट्र होस् त्यसमा जाने हाम्रो यो चलन हो। र हाम्रो संविधानमा नागरिकताको सम्बन्धी कानुन बनाउँदा कहीँ न कहीँ त्यो कुरा चाहिँ रिफ्लेक्ट भएको छ, यो पुरानो चलनदेखि रिफ्लेक्ट भएको व्यवस्था छ होइन। र जसरी बिहा गरेर ल्याइन्छ उसले तुरुन्त चाहिँ अब विवाह दर्ता गरेर वैवाहिक अङ्गीकृतको प्रक्रिया चलाएपछि उनले पाउँछिन्। तर ज्वाइँको हकमा ज्वाइँलाई चाहिँ घर ज्वाइँ राखेर नागरिकता दिने हाम्रो चलन छैन। तर अब जुन देशको केटी बिहा गरेर म त्यही देशमा जान्छु भन्छ भने त्यसको लागि चाहिँ सरकारले खुला गरेको छ, 15 वर्ष बसेपछि दिने भन्ने। यो विभेदकारी नै हो, यसमा म एकदम समान छ भनेर म दावा गर्दिनँ।
यो विभेदकारी नै हो, यही ठिक छ भन्दै हुनुहुन्छ तपाईँले कि अथवा सच्याउनुपर्छ यसलाई भन्नुहुन्छ?
अब यो त हामीले सबै जनमत पनि हेर्नुपर्छ होइन, पब्लिक ओपिनियन पनि हेर्नुपर्छ र यसले के कस्तो खालको चाहिँ हाम्रो राज्य व्यवस्थामा हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको सार्वभौमिकता, हाम्रो देशको भौगोलिक अखण्डता अथवा चाहिँ हाम्रो सोभरेन्टीसँग, हाम्रो राष्ट्रको सोभरेन्टीसँग यो कति चाहिँ जोडिएको छ भन्ने कुरा राष्ट्रिय सुरक्षाको नीतिसँग पनि लिएर चाहिँ हेर्न सकिन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने विवाह गर्ने जुन स्वतन्त्रता छ, नेपाली नागरिकले कुनै विदेशमा बिहा गर्न पाउने छैनन् भन्ने छैन। विवाह गर्ने पूर्ण स्वतन्त्रता दिएको छ, तर नागरिकताको हकमा चाहिँ केही प्रावधानहरू चाहिँ राखेको छ। अब यसलाई चाहिँ बहसको विषय म अहिले बनाउन चाहन्न, तर यो चाहिँ विभेद चाहिँ भएकै कुरा हो र अहिले नै अब यो विभेद हटाउन सकिन्छ भनेर पनि म भन्न सक्दिनँ, किनभने मैले छलफलहरूमा भाग लिँदाखेरि आमा वा बाबुको नामबाट नागरिकता दिने सम्मको व्यवस्था हामीले गर्न सकिएको छ, तर जुन पुरुष वैवाहिक अङ्गीकृत हुन्छ त्यसलाई सोझै चाहिँ दिने भन्ने कुरा यो नयाँ कुरा भएको हुनाले अब यो अहिले नै म एकदम गराउन सक्छु भनेर म कुनै दावा पनि म गर्न सक्दिनँ। र सुन्नुहोस्, अब अर्को कुरा, अब महिलाहरूको जुन पुरानो अब खाइपाएको अधिकार हो नि त, महिलाहरूले वैवाहिक अङ्गीकृत तुरुन्त पाए, किनभने आएपछि अब सन्तान हुन्छ, त्यहाँ बस्नुपर्छ होइन, अंशबन्डाका कुराहरू होलान्, आर्थिक अधिकारका कुराहरू हुन्छन्।
नागरिकताको सवालमा भनेपछि
त्यसले गर्दा अब महिलालाई पनि अङ्गीकृत महिलालाई चाहिँ दिन हुँदैन भनेर त त्यो त महिलालाई अधिकार झन् कुण्ठित गर्ने कुरा भयो नि त। त्यसैले गर्दा त्यो आवाज पनि कसैले किन दिने त महिला र पुरुषलाई समान मापदण्ड, ल महिलालाई नि 15 वर्ष भन्यो भने त धेरै महिलाहरू त अन्यायको शिकार हुन जान्छन् नि। त्यसैले गर्दाखेरि अब हाम्रो चलनमा छोरीलाईसम्म अंश दिने हो, हिजो दाइजो भनिन्थ्यो, अहिले अंश छोराछोरीलाई समान, तर हामीले ज्वाइँलाई पनि अंश दिएर नागरिकता दिएर राख्ने हाम्रो चाहिँ त्यस्तो पुरानो व्यवस्था होइन। त्यसैले अब त्यसरी चाहिँ नि अब ज्वाइँलाई पनि अंश दिएर घरमै ल्याएर राख्ने, नागरिकता पनि दिएर राख्ने भन्ने खालका चाहिँ सोचहरू हाम्रो विकास हुन थालेका हुन् भने होइन, अब समाजमा त नयाँ नयाँ कुरा विकास हुँदैछन् नि त। अब त्यो हो भने त्यसलाई समाजले पहिले ग्रहण गर्नु पर्यो, समाजले पूर्ण रूपमा ग्रहण गरेर नेतृत्वले ग्रहण गर्नु पर्यो। नेतृत्वले ग्रहण गरेपछि अनि संविधान बन्छ, अनि कानुन बन्छ। अब जहाँसम्म चाहिँ नि नेपालमा बस्न चाहने त्यस्तो खालको चाहिँ विदेशी पुरुषहरूको कुरा हो, उसलाई त हामीले अङ्गीकृत दिएकै छौँ।
त्यसो भएदेखि नागरिकतामा एउटा मात्रै विभेद अङ्कितको विषयमा मात्रै हो, अरूमा कुनै अस्पष्ट छैन।
छैन, छैन।
अब यहाँलाई मैले अन्तिममा सोधेँ एउटा मात्रै प्रश्न कि अहिलेको यो प्रारम्भिक मस्यौदामा संशोधन गर्दा महिलाको सवालमा अब यहाँहरूले केमा चाहिँ लबी गर्नुहुन्छ त? त्यसो अघि अनि सुरुमा भन्नुभएको थियो राजनीतिक जुन हक प्रतिनिधित्वको सुनिश्चितता कुरामा गर्छौँ भन्नुभएको थियो।
हामी चाहिँ केमा गर्छौँ भने यो विभेदको विषयमा छलफलको विषय हुन्छ, यो वैचारिक बहसमा जान्छ होइन। अब कसैले त्यत्तिकै अब नाङ्लो ठटाएर चाहिँ गराउँछु भनेर नसोचे हुन्छ यस विषयमा। अर्को भनेको चाहिँ त्यही आधारभूत जुन संरचनाहरू हुन्, लोकतन्त्रका आधारभूत संरचना, तिनीहरूमा हामी कुराहरू उठाउँछौँ। दल दर्ताको प्रावधानको हामीहरू कुरा उठाउँछौँ र प्रादेशिक सभामा 50% महिलाहरूको हुनुपर्छ सहभागिता भनेर हामी कुरा उठाउँछौँ र राष्ट्रिय सभामा 50% र प्रतिनिधि सभामा पनि राष्ट्रिय सभा प्रतिनिधि सभा कुल मिलाएर 1/3 चाहिँ सुनिश्चित हुने गरी र सिटहरू रिजर्भेसन, केही दलित को समस्याहरू छ, किनभने आर्थिक सामाजिक कारणले गर्दाखेरि त्यति धेरै प्रतिस्पर्धात्मक क्षमता चाहिँ विकास भइ नसकेको महिला दलितहरूको लागि, अल्पसङ्ख्यकहरूको लागि चाहिँ केही सिटहरू रिजर्भेसन हुनुपर्छ भन्ने कुरा हामी जोरदार ढङ्गले उठाउँछौँ।
कार्यकारी पद प्रधानमन्त्री उपप्रधानमन्त्रीमा पनि त्यो सुनिश्चितता गरेको छैन नि, त्यसमा?
होइन, प्रधानमन्त्री उप प्रधानमन्त्रीमा चाहिँ अब अलिअलि बोल्न खोजेको जस्तो छ होइन। हामीले भनेको चाहिँ के हो भने राष्ट्रपति, प्रधानमन्त्री र सभामुख तिनवटा पदमा एउटा कालखण्डमा एउटा चक्रमा एउटा महिला हुनुपर्छ भन्ने कुरालाई हामीले उठाउँछौँ। यो छैन है, अघि कुरा हाम्रो आएन, यो छैन।
हस्, यहाँलाई धेरै धन्यवाद छ, यहाँले आफ्नो विचार राखिदिनु भयो। यो नयाँ संविधानमा कतिको यो महिला मैत्री बन्दैछ भनेर हामीले छलफल गऱ्यौँ।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, श्रोतालाई पनि धन्यवाद।
श्रोताहरूलाई हाम्रो पनि धन्यवाद छ, यहाँहरूले फोन गर्नुभयो। अन्तिममा मैले एकजना जीवनजीको कुरा सुन्न सकिनँ, हाम्रो समय सकिसकेको थियो। जीवन होइन जगतजी हुनुहुन्थ्यो सुर्खेतबाट, जगत बञ्चन। अर्कोपल्ट फोन गर्नु होला जगतजी, हामी कुरा पक्कै गर्नेछौँ। नेपाल चौतारीको अन्त्यतिर आइसकेका छौँ। आज हामी नेपाल चौतारी विभिन्न स्थानीय रेडियोसँग सहकार्य गरेर एन्टेना फाउन्डेसन नेपालले उत्पादन गर्छ। भोलि बिहान 8:10 सम्मका लागि नेपाल चौतारीको उत्पादन टोलीका साथीहरूसहित प्रविधिज्ञ उदय घिमिरेसँगै म कल्पना भट्टराई बिदा हुन्छु। नमस्कार।